र प्रेमजी, अब म मेरो दाईको छोरा उमेश परिवारलाई अब सिकिसकेको छ। यो हाम्रो आफ्नो तालको हिसाबले हामी ताल भन्दै हामी सुरु गर्दैछौँ।
हस्, मजाले सुरु गर्नुहोस्।
हजुर,
करस पारेर बजाउनु पाए।
सादा। ढिलो।
ठन्डामा कसको बिहा रहेछ भन्ने भए।
अब चाँडो।
अब कुन ताल जाने छ कि छैन? कुनै ताल
अब त बट्टा चाल्नै पऱ्यो यो
छ भने भए जतिको ताल बजाउनुहोस् त। निकै यो कर्नर बजाउन निकै गाह्रो हुन्छ, त्यही पनि उहाँहरूले सिङ्गल डबल यसरी बजाइराख्नु भएको छ। तपाईँहरूले पछाडि पनि देखिराख्नु भएको छ। अहिले यो कामको बेला हो, त्यसैले पछाडि पनि काम गरिराख्नु भएको छ। उहाँहरूलाई अलिकति गाह्रो भइरहेको छ र उहाँहरूले फेरि बजाउनु हुनेछ। कृपया फेरि एकपटक अलि त्यो कोटामा, हाम्रो बिउको कोटामा जुन नवमीको दिन झ्याम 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 कस्तो खालको बजाइने गरिन्छ नि, हो त्यस्तो खालको मान्छे अलि हल्लाउने खालको काम्ने खालको बजाउनुहोस् त एकपटक, सुन्नु कस्तो हुँदो रहेछ। अनि तपाईँहरू बाजा बजाउन जाँदाखेरि कहिलेकाहीँ त्यस्तो हल्लेको देख्नु भएको छ कि छैन?
हजुर, देखिएछ।
उजुर भाले पनि देखेको।
देखिएको छ, महसुस हुन्छ। यो हामीलाई बजाउँदाखेरि पनि हल्का अलिकति कमाउने नै गर्छ। यो नौमती देवी देवता कोर्का खड्का महाराजलाई सम्झाउँदाखेरि हामीले पहिला सुरुमा जहाँ बजाउन जाँदाखेरि पनि हामीहरूले दुई कोटाको खड्का महाराज बानु कालिका देवीलाई सम्झेर ध्वजा बाँधेर बाजा पुजेर बाजा बजाउने चलन गरिएको छ।
हजुर,
र अहिले पनि हाम्रो बिहादेखि तलकालीन त्यस्तै गरेर सम्झेर आफ्नो संस्कृति जगाउनु भन्ने हाम्रो धारणा छ।
धेरै राम्रो तपाईँहरूको विचार। अन्तमा यस तपाईँहरूको यो कर्नाट बजाउने सयौँ हजारौँजनाले हेर्नुहुनेछ, अन्तमा तपाईँहरूलाई केही भन्न मन लागेको छ भने भनिदिनुहोस् न।
प्रेमजी, यस्तो हल्लाउनेको कुरा विषय लिँदाखेरि यसमा पनि कर्नलले ठुलो भूमिका हानेको हुन्छ। हेर्नुहोस्, देवी देवताहरूले सम्झ्यो भने त्यसमा लगायत यसमा हल्लिहाले पनि त्यहाँ ढलाकी ट्याम्का तयार अवस्थामा राखेर अनि धेरै धेरै हल्लेछन् भने लगभग कानको नजिक नजिक लगेर बजाएर उनलाई थाम्न पर्ने कुराहरू पनि हुन्छ यसमा हेर्नुहोस्।
हजुर, ए
र त्यसपछि अब हाम्रो सबभन्दा बाजा हुन्छ, त्यसलाई साखी मार्ने भन्ने चलन हुन्छ हेर्नुहोस्, त्यो अनिवार्यतै छ। अब धेरै हल्लेका मान्छेहरू भयो भने अनि अलि नजिक नजिक लगेर अलि साह्रो चलन हुन्छ हेर्नुहोस्।
22 ताल पुऱ्याएर हामीले साखी मार्ने चलन हाम्रो छँदै हामीले मारिदिएको छ साखी। कतिपय मान्छेहरू तपाईँको साखी उत्रिएको हुन्छ, भोटे स्यालो बजाउँदा साखी बजाउँदाखेरि तपाईँको खेली हान्दाखेरि यहाँदेखि बागलुङसम्म मान्छे पनि दरदेउताले साँधेको मान्छे हल्ला नै आउँछ, उसलाई साखी मारेर पठाउनुपर्छ, नभए उसको मृत्यु पनि हुनसक्छ।
ठेली
त्यस्तो खालको यो हाम्रो नहराको सिस्टमहरू त्यो हुनाले हामीले पहिल्यै बाजा बुझेर हामीले बाजा बजाउने चलन अब हाम्रो पुर्खादेखि नै गरेको हुनाले त्यसैको लागि हामी पनि त्यसैपछि हामीले त्यही संस्कार मानिराखेका छौँ। र
अनि अन्तमा केही भन्न चाहनुहुन्छ? सयौँजना हजारौँजना दर्शकहरूले तपाईँको यो कर्नाट
यो अब जस्तो
अन्तमा।
बजाएको हेर्नुहुनेछ।
हाम्रो अब बजाएकोमा तपाईँहरूलाई राम्रो मन पर्यो भने लाइक सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी यति भन्दैमा बिदा चाहन्छौँ। हाम्रो अब कला गला यो कोही पनि नजाओस् भन्ने एउटा धारणाले हामीले सबै हामीभन्दा हाम्रो बेच तलका हाम्रा छोरा नातिको पालासम्म पनि यो होस् भनेर हामीले संस्कृति जागरण गरेको छौँ र यति भन्दैमा हामी बिदा चाहन्छौँ। हस्त।